त्यसलाई फाँसी दिनुपर्छ।
पैसा कमाएको बाहिर त पैसा कमाएर त मेरो म धनी छु, कसले के गर्छ भन्दै मान्छे कुर्दै।
त्यसलाई
एउटा क्रूर घटना, 21 वर्षीय एकजना मानिसले 10 वर्षको बालकलाई स्याङ्जामा हँसियाले टाउकैभरि हानेर मारेको घटनाको विषयमा तपाईहरू बीचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। त्यति मात्रै होइन दर्शकवृन्द, घरमै बुवाले त प्रहरीकोमा गएर त्यति मात्रै होइन दर्शकवृन्द, जो हत्यारा छ उसकै बुवाले त प्रहरीमा गएर सरेन्डर गर, म पनि गाउँमा केही मानिसहरूलाई छप्काएर म पनि आउँछु भनेर भन्यो भन्ने आधारमा त्यो स्थानीयले त्यसो भनेको स्थानीयले सुनिसकेपछि यतिखेर स्थानीयले उसको हत्याराको बुवामाथि पनि जाहेरी दिएका छन्।
अभद्रजन्य कार्य गरी आएका गाउँमा भएका केही व्यक्तिलाई पहिला पनि अभद्र व्यवहार गरी आएका हुँदा सो अवस्था प्रहरीमा उजुरी परी निजलाई छलफल गराई छाडिएको भए तापनि हिजो मिति 2080 साल असार 1 गते बेलुका घटना घटे पश्चात निज एक नारायण चुवाईले मेरो छोराले एकजना मार्यो, मैले पनि केही व्यक्तिलाई मार्नु छ, अब यो गाउँमा कसले के गर्न सक्छ र, एउटालाई मारे पनि जेल हो, धेरैलाई मारे पनि बस्ने जेल नै हो भन्दै गाउँ घरमा भएका अन्य हामी लगायत व्यक्तिहरूलाई पनि तथा नाम उच्छृङ्खल शब्द प्रयोग गर्दै धाक धम्की दिई जीव ज्यानको नै असुरक्षा महसुस गराई हातपात समेतको प्रयास गरी अभद्र व्यवहार गरेका हुँदा विपक्षीले गरेको कार्य मुलुकी अपराध संहिता 2074 को दफा 118(1 ले निषेधित कसुर हुँदा अन्यायवाला विपक्षीलाई पक्राउ गरी ऐन संहिताको दफा 118(2) बमोजिम सजाय गरी क्षतिपूर्ति समेत दिलाई गराई पाऊँ। ग कसुरको प्रकृति र कसुरसँग सम्बन्धित अन्य विवरण छैन। घ कसुरसँग सम्बन्धित सबुत प्रमाण। न कसुरसँग सम्बन्धित अन्य विवरण। क 1 वस्तुस्थित मुजुल्का गरी पाऊँ। 2 स्थानीय मानिसहरूसँग बुझी पाऊँ। 7 यो दस्ताखतको बेहोरा ठिक साँचो छ, झुटा बेहोरा लेखेको ठहरे कानुन बमोजिम सौला बुझाउला।
त्यहाँका स्थानीयहरू त्रासमा भइसकेपछि प्रहरीलाई जाहेरी दिए। जाहेरी दिइसकेपछि जिल्ला प्रहरी कार्यालय स्याङ्जाले उक्त हत्यारालाई सार्वजनिक गर्यो।
Previous criminal record, recorded criminal record चाहिँ हामीसँग अहिलेसम्म प्राप्त भएको अवस्था छैन।
जस्तो घरमै रहेछ कि बाहिर कहीँ लगेर के रहेछ खास कारण चाहिँ तपाईँहरूको प्रारम्भिक अनुसन्धानमा के खुल्यो खास यो?
प्रारम्भिक अनुसन्धानमा अब अपशब्द बोलिदिएको कारणले र आफ्नो बाउलाई नराम्रो भनेको कारणले गरेको हुँ भन्ने सम्मको आएको छ। यस विषयमा डिटेल यथार्थ के हो भन्नेतर्फ हामी अगाडि बढ्दैछौँ।
जस्तो त्यो बच्चा सानो अबोध बालकलाई कहाँ प्रहार गरे उनले हतियार चाहिँ?
चोटहरू टाउको र गर्दनको भागमा देखिन्छ।
शरीर अङ्ग भङ्ग भएको छ सर बच्चाको।
हजुर, चोट चाहिँ गर्दनको भागमा र टाउको भागमा देखिन्छ।
घरभन्दा कता?
200 मिटर पूर्व खरबारीमा।
खरबारीमा।
हजुर।
कहाँ गएर खास त्यो के रहेछ, बच्चा कहाँ गएर आउँदाखेरि अथवा के रहेछ बच्चालाई लगेर
यस्तो देखियो, बच्चा चाहिँ स्कुलबाट आएर आफ्नो मम्मी मेला गएको कारणले गर्दा घरमा एक्लो भएको र मम्मी र बच्चाको भेट नभएको, स्कुलबाट चाहिँ फर्किसकेको, मम्मी चाहिँ मेला गएर नआएको र मम्मीलाई कुरेर बसेको अवस्था देखिन्छ। बच्चाको अवस्था चाहिँ ऊ जुन अभियुक्त चाहिँ पोखराबाट सुमो चढेर घर आएको अवस्था देखिन्छ।
घरमा त्यो त्यही दिन गएर चाहिँ?
त्यही दिन पुगेको घरमा।
त्यही दिन। अनि त्यही दिन फर्किए तपाईँहरूले कहाँबाट समात्नुभयो उहाँलाई चाहिँ?
अभियुक्तलाई हामीले यो यही वार्ड नम्बर 1 यो स्याङ्जा पुतली बजारबाटै हामीले पक्राउ गरेका हौँ।
अब यस्तो केसमा अब उनी भन्नलाई त उनी आत्मसमर्पण गर्न आएको हो भनेर भन्ने कुरा आयो होइन, जहाँसम्म होला उनी भागे अथवा के भयो कतै जान्छु भन्ने। अब यस्तो केसमा प्रहरीले भोलि अनुसन्धान गर्दै गर्दाखेरि भोलि यस्तोमा माफी भन्ने पनि हुन्छ रहेछ, जुन भागेको र समातेको भन्ने चाहिँ छुट्टै हुन्छ भन्छन्, यो आत्मसमर्पण गरेको भन्ने हुन्छ, त्यसमा चाहिँ के हुन्छ पछि चाहिँ उसको चाहिँ सजायको हकमा?
पछिको विषय र अनुसन्धानले देखिने विषय अहिले भन्न सक्ने तथ्याङ्क त रहेन, तर उहाँलाई आत्मसमर्पण गरेको अवस्था होइन, हामीले पुतली बजार नगरपालिका वार्ड नम्बर 1 बजार स्थितबाट पक्राउ गरेका हौँ।
ए, तपाईँहरूले पक्राउ नै गर्नुभयो?
हामीले पक्राउ गरेका हौँ।
लगभग कति समयको अन्तरालमा घटना घटेको, कति समयको अन्तरालमा प्रहरीले पक्राउन सफल भयो?
3 देखि 3.5 घन्टाको बिचमा हामीले उसलाई पक्राउ गरिसकेको अवस्था छ।
हत्यारालाई सार्वजनिक मात्रै गरेन, त्यसपछि उसको बुबालाई पनि लिएर जिल्ला प्रहरी कार्यालय आउँदै गर्दा के भयो त?
देखिन्छ यहाँनिर चाहिँ जिल्ला प्रहरी स्याङ्जाको परिसरमा यहाँ आफन्तहरूले बुवालाई ल्याउँदै गरेको, हिरासतमा हिरासत कस्टडीमा लग्दै गरेको अवस्थामा यहाँ स्थानीयहरू चाहिँ लगभग आक्रोशित छन्।
मुर्दार यसलाई छुन त दिनु न त्यसलाई।
हामीले छुन पनि नपाउने। यसलाई कस्तो हाम्रो हत्या गरेछ यसले हाम्रो बच्चाको। यसका दाजुभाइ बाउ छोरालाई अहिले हामीले छुन नपाउने अरे, देख्न नपाउने अरे होइन।
कस्तो पिट्न पर्ने हो के?
उनीहरूलाई मारेको रहेछ। हत्यारालाई बचाउनुहुन्छ हजुरहरूले। हत्यारालाई यति भाँति बचाउनु हुँदैन सरहरू। हत्यारालाई कानुन कडा हुँदा कडा कानुन सजाय जस्ताको तस्तै दिनुपर्छ। हेर्नुहोस्, नत्र भनेदेखि कानुन हाम्रो नेपालमा नाजुक छ। विदेशको जस्तै साउदी अरबको जस्तै बनाउनु पर्छ। होइन भने यसलाई आगो लगाएर, आगोको आगो लगाएर पानी हालेर यसलाई तडपाएर तेल हालेर मट्टीतेल हालेर सब चराचर बनाएर नुन खुर्सानी लगाएर मोलेर लगाउनु पर्छ यसलाई, नत्र भने यसलाई हुँदै हुँदैन। यहाँ गाउँ घर दिदी बहिनी सब भ्याइसकेको छ यसले। यसलाई हामीलाई यहाँ सरहरूले
बाउ छोरा दुइटै जातिनुपर्छ, फेरि मार्छ बाउले अर्कालाई।
बरु हामीलाई किन दिनुहुन्न, हामीलाई पस्न किन दिनुहुन्न, हामीलाई छुन किन दिनुहुन्न?
पानी खाएर बस्छौँ यहाँ, पानी खाएर। अझ त्यतिखेर जन्मेको छोरा हो नि,
हामीलाई एउटा 25 वर्ष जन्माएको बच्चा यसले कति ज्यान मारेको त? ज्यान मारेलाई मार्छ
कि फाँसी दिन पर्यो, कि फाँसी दिन पर्यो।
अनि हामी
ज्यान मारेलाई बचाउने, त्यो ज्यान मारे जम्मैलाई मारेर ज्यान मारेलाई
तर्पे मान्छेलाई मार्नुहोस्, नत्र पत्रकारहरूका मोबाइलमा यी सबै किन देखाउनु पर्यो? म खोसेर पनि फालिदिन्छु मैले सबैलाई। होइन भनेदेखि कानुन सही हुनुपर्छ यहाँ। अहिले लगेर दुकुराएर राख्नुभयो हजुरहरूले।
यही भएर त मान्छेहरू यसरी जता पनि मर्या मरै छन् त नि, जता नि मर्या मरै छन्, मारे मारै छन्।
त्यही भएर त जति मान्छे पनि मार्न चाहन्छन् के अरे यिनीहरूले। सान्च मारेर आएर बस्न तयार हो।
यही छाडा चोडेर हो, यही छाडा चोडेर हो। हाम्रा बालबच्चा नि बत्ती भनन्, यही छाडा कति चाँडोभित्र हुनुभयो हजुर, कति चाँडोभित्र हुनुभयो।
हामीलाई न हामी हिँड्न पाउँछौँ न बालबच्चा हिँड्न पाउने भए, पीडित भए हाम्रा बालबच्चा।
हामीलाई पनि छुन दिनपर्छ।
हामी आफ्नो आयु कसरी बाँच्न पाउने भएनौँ यहाँ।
हाम्रा बच्चालाई सकाला सकाला हाल्न उनी, हामीले त्यसलाई छुन नहुने। यस्ता बच्चालाई मार्नेलाई हजुरहरूलाई छुन दिनपर्छ। हामीलाई किन छुन दिनु भन? यही छाडा भएर हो यो नेपाल डुबेको,
यस्तै गरेर राजनीति नै कमजोरी भएर हो, हाम्रो देश नै कमजोरी भएर हो, कानुनै डुबेर हो, कानुनले यस्तै गरेर हो।
यस्तै भएर हो। नेपालको कानुन यही हो, नेपालको कानुन यही हो। यस्तै गरेर छाडा भएको। हेर्नु होला कति कति अब मान्छे मार्छ, हेर्नु होला कति सँगालेर सक्नुहुन्छ हजुरहरूले,
यो अपराधीहरू, यस्ता अपराधीहरूलाई यसरी सम्हालेर ढोका लाएर राख्नुहुन्छ, त्यही भएर हो। हेर्नुहोस्,
यस्तो काण्ड भएपछि अब हामी त्यहाँका दाजुभाइ कोही पनि सुरक्षित छैनौँ र हाम्रो त्यो गाउँमा अस्थायी चौकीको व्यवस्था हुनपर्छ र हामी कसैलाई गुहार्न नपरोस्।
यही कति सँगालेर, कति सँगाल्नुहुन्छ
अर्जुन चौपारी गाउँपालिका र पञ्चमूल कसैलाई पनि गुहार्न नपरोस्।
अब कति ज्यान मारालाई सम्हाल्नुहुन्छ, सम्हाल्नुहोस्,
त्यो डाँडामा अस्थायी चौकीको व्यवस्था तुरुन्त होस्।
अब सम्हाल्नुहोस्।
अब यस्ता नाना बालकहरू कसै कोही पनि हामीले सुरक्षित छन् भन्ने हामीले ठहराएका छैनौँ। हामी खेती किसान गरेर खाने व्यक्तिहरू र दिन धडै यस्तो अरेर 44-45 चक्काना चक्काना पारेर मार्छन् भने हामी के सुरक्षा छौँ भन्ने। त्यसो भएको हुनाले त्यहाँ अस्थायी चौकीको व्यवस्था।